YouTube, Blogspot, Facebook, Google+, Pinterest, LinkedIn, and Twitter.
पर्वत सेवा समाजद्वारा आयोजित नववर्षको शुभकामना आदान प्रदान तथा माघे सङ्क्रान्तिको अवसरमा आयोजित यस वनभोज कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि दर्शकवृन्द सबैमा हार्दिक स्वागत गर्दछु र यस कार्यक्रमको सञ्चालन गर्ने जिम्मेवारी दिनुभएकोमा पर्वत सेवा समाजप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। श्रीमान प्रमुख अतिथि महोदय, सभापतिज्यू, कार्यक्रमका संयोजक तथा उपस्थित सम्पूर्णमा हाम्रो यस कार्यक्रमको निमन्त्रणा स्वीकार गरेर कार्यक्रमलाई भव्य र सफल बनाउनको लागि उपस्थित हुनुहुने सबैलाई मेरो व्यक्तिगत तर्फबाट र महासचिव सरोजीको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार। म कार्यक्रमलाई छोटोभन्दा छोटो रूपमा औपचारिक कार्यक्रमलाई सम्पन्न गर्न गइरहेको छु र यसपालि प्रत्येक पटक हामीले कार्यक्रम गर्ने बेलामा एउटा एउटा एजेन्डालाई लिएर गर्ने गरेका छौँ र कहिले दसैँ, तिहार, तिज गर्दै, कहिले सांस्कृतिक कार्यक्रम, कहिले वनभोज कार्यक्रम गर्दै हामीले अनवरत रूपमा 3 वर्षदेखि सक्रिय रहँदै आएका छौँ र यसपालि यस कार्यक्रम मृगौला पीडित पर्वत जिल्ला नागलिबङ गाविस वडा नम्बर 6 बस्ने 27 वर्षको रामबहादुर विकको सहयोगको लागि यस पिकनिक कार्यक्रमको आयोजना गरेको जानकारी गराउँदछु। र यस हाम्रो संस्था पर्वत जिल्लाबाट विभिन्न कामको सिलसिलामा युएई आउनुहुने साथीहरू मिलेर यो संस्था बनाएको भए तापनि हामीले पर्वत जिल्ला मात्रै नभएर सबै जिल्लाहरूलाई हेर्ने दृष्टिकोण समान रहेको पनि जानकारी गराउन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा सभापतिको आसन ग्रहण गर्नको लागि पर्वत सेवा समाज युएईका अध्यक्ष श्रीमान राजेन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि नेपाली समाज युएईका अध्यक्ष श्री सीपी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सीपी सापकोटाज्यू। यसै गरी पर्वत सेवा समाज युएईका प्रथम उपाध्यक्ष तथा यस कार्यक्रमका संयोजक तथा सांस्कृतिक विभाग प्रमुख श्रीमान परशुराम पौडेलज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। परशुराम पौडेलज्यू कृपया अगाडि आइदिनु होला। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि पर्वत सेवा समाजका संरक्षक श्री खेमानन्द भुर्तेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली चाहिँ ठोक्नु है, ताली ठोक्नु भयो, ताली ताली यसले कसरत पनि हुन्छ अलिकति।
खेमानन्द भुर्तेलज्यू। यसै गरी विशेष अतिथि श्री संरक्षक श्री मणि भुर्तेलज्यू, नेपाली समाजका महासचिव तथा पर्वत सेवा समाजका संरक्षक मणि भुर्तेलज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
पुगेन पुगेन, ताली पुगेन भाइ, ताली पुगेन।
यसै गरी विशेष अतिथिको रूपमा श्री मोहन शर्माज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। यसै गरी अतिथिको रूपमा हाम्रा वरिष्ठ सल्लाहकार श्री बालकृष्ण अधिकारीज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। बालकृष्ण अधिकारीज्यू। अतिथिमा सल्लाहकार श्री कृष्ण भूषालज्यू, अतिथिमै सल्लाहकार श्री गोपी भूषालज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री प्रकाश सापकोटाज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। प्रकाश सापकोटाज्यू। अतिथि सल्लाहकार श्री डिएल शर्माज्यू, अतिथि सल्लाहकार श्री जगदीश पौडेलज्यू, जगदीश पौडेल, अतिथि सल्लाहकार श्री सुदेश काफ्लेज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा सल्लाहकार श्री गङ्गाधर शर्मा पौडेलज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी एनआरएन युएईका अध्यक्ष श्री सुदीप कार्कीज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
नेपाल पत्रकार महासङ्घ युएईका केन्द्रीय सदस्य श्री भूपराज बस्यालज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। भूपराज बस्यालज्यू। यस्तै गरी अन्तर्राष्ट्रिय कलाकार समाज युएईका अध्यक्ष श्री मोहनराज शर्माज्यू, नेपाल विश्व सहयोग सङ्घ युएईका अध्यक्ष श्री गोविन्द ढकालज्यू, बिजनेस काउन्सिलका कोषाध्यक्ष श्री एकेन्द्र थापाज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। नेपाल जनजाति महासङ्घका अध्यक्ष श्री डेरराज गुरुङज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। डेरराज गुरुङज्यू। नेपाली जनसम्पर्क समिति युएईका प्रतिनिधि श्री विमला सापकोटाज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। श्रीमती विमला सापकोटाज्यू। प्रवासी नेपाली मञ्चका अध्यक्ष श्री प्रकाश कोइरालाज्यू। नेपाली जनप्रगतिशील मञ्च युएईबाट कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु होला। नेपाली जनप्रगतिशील मञ्च युएई कोही हुनुहुन्छ?
Vimeo, YouTube, Blogspot, Facebook, Google+, Pinterest, LinkedIn, and Twitter.
Lumbini welfare society UAE महिला विभाग श्रीमती कमला भण्डारीज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। बागलुङ सेवा समाज युएई, बागलुङ सेवा समाज युएईका अध्यक्ष पिताम्बर पाण्डे अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहण गरिदिनुहोस्। युएईका अध्यक्ष विष्णु सापकोटाज्यू। दाङ देउखुरी समाज युएईका उपाध्यक्ष श्री भीमबहादुर केसीज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। भीमबहादुर केसीज्यू। पिडी खोला समाज स्याङ्जाका अध्यक्ष श्री सुरोज पाण्डेज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। पर्वत सेवा समाज युएई दुवै क्षेत्रीय कमिटीका अध्यक्ष तिलक सापकोटाज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। तिलक सापकोटाज्यू। रामकृष्ण ढकालज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। रामकृष्ण ढकालज्यू। कृष्ण गण्डकी सेवा समाज युएका अध्यक्ष स्याङ्जाका सूर्य पाण्डेज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। एकता समाज युएई महिला विभाग प्रमुख आस्था थापाज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
आयोजित वनभोज कार्यक्रम एक समाज युएई तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रमबाट हुने आम्दानी हाम्रो पर्वत जिल्ला नागलिबाङ 6 निवासी रामबहादुर विक जो मृगौला पीडित हुनुहुन्छ, अहिले पोखरा चरक हस्पिटलमा उपचार गरिरहनु भएको छ, उहाँको लागि यसबाट हुने सम्पूर्ण आम्दानी हामीहरूले उहाँलाई समर्पण गर्ने।
हजुरको शुभ नाम के हो?
Vimeo, YouTube, Blogspot, Facebook, Google+, Pinterest, LinkedIn, and Twitter.